जो एक भिडियो वायरल हुआ था, जो टुरिष्ट बस लेके आया था टुरिस्ट लोग बोल के, उसका हम क्लेरिफिकेशन सुबह ही दे दिया था। तो उसके साथ साथ हम लोग छानबीन के वो वायरल जो किया उसको हम लोग अरेस्ट करके लाया है। उसका अगेंस्ट में एज पर लॉ जो केस होगा वो केस हम कर रहे हैं।
लगभग कितना, क्या सजाय का क्या प्रावधान है सर?
सजाई तो डिजास्टर मैनेजमेंट एक्ट और IT act में होगा, मिनिमम 1 साल से 3 साल तक हो सकता है।
कितना आदमी को अरेस्ट किया सर?
एक ही आदमी ने ये किया था, फेसबुक पोस्ट किया था। अभी तक एक को ही पकड़ा है और अगर इसमें और भी कोई इन्वॉल्व है उसको भी हम लोग पकड़ेंगे। ऑलरेडी अरेस्टेड है।
कहाँ का?
ये टाउन का है, आइडेंटिफाई नहीं बोलेंगे, फैमिली आदमी है, टाउन का है।
सबैजनालाई नमस्ते। अन्त आज जुन बिहानको भिडियो चाहिँ भाइरल भएको थियो है, यो नवीनगामको हाम्रो दाजुहरूले क्लिक गर्नुभएको रहेछ। बिहान क्लिक गर्दाखेरि चाहिँ उहाँले मेसेज सेन्ड हुँदाखेरि उहाँले अपलोड गरिसक्नु भएको थियो पहिला, त्यहाँदेखि फेरि बादमा अपलोड हुँदाखेरि चाहिँ अन्त निकै सेयरहरू भयो। तर एक्चुली त्यो निकै मान्छेहरू डराउनु पनि भयो। तर एक्चुली यो चाहिँ पोल्यान्डको गेस्टहरू यहाँनिर लकडाउन भएर बानिएको थियो, उहाँहरूलाई रेस्क्यु गर्दै आउनुभएको रहेछ। अन्त यसमा चाहिँ कसै पनि नडराइदिनुहोस् है। अनि हाम्रो उहाँ दाजुहरूले अचानक लाइभ भिडियो उनीहरूले क्लिक गर्नुभएको थियो जो फर्स्ट। अन्त अब अचानक त्यसरी नगरेर चाहिँ हाम्रो फर्स्ट पुलिस प्रशासनहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूलाई कल गरिदिनुहोस् है। अन्त उहाँहरूलाई कल गरेर चाहिँ इन्फर्मेसन दिनुहोस्। अन्त किनभने आज यो जुन भिडियो भाइरल भयो, मैले पनि पोस्ट गरेँ, यसमा मैले पनि सेयर गरेँ, धेरैजनाले सेयरहरू गर्नुभयो। अन्त यो पोस्ट हुँदाखेरि चाहिँ मान्छेहरू कतिजना धेरैजना डराउनु भयो है। तर यो चाहिँ एक्चुली उसको लागि रहेछ, किनभने यो जुन यहाँनिर लकडाउन भएर बनिएको मान्छेहरू रहेछ। अन्त हाम्रो मान्छेहरू पनि कतिजना बिहान भिडियो गर्ने चाहिँ किन डरायो भन्दाखेरि चाहिँ तपाईँको बाहिर उसमा गाडीको त्यो बाहिरनिर चाहिँ केही लेखिदिनु भएको होइन रहेछ, र उनीहरूको पेपर मात्रै थिएछ। उहाँ छेउमा जानु पनि मान्छे डरायो। त हरियाणाको अब गाडी यत्रो गाडी, अब फर्स्ट अफ अल दार्जिलिङ चाहिँ टुरिज्म पोइन्ट हो भनेर पोइन्ट हो। अन्त यसमा चाहिँ टुरिस्टहरू कसरी आयो, टुरिज्म अहिले बन्द छ त यसरी कसरी आयो भन्दा चाहिँ उहाँहरू डराउँदा चाहिँ अब यो यसरी भाइरल भएको है। यस्तो कुराहरू अब सबैजनाको एउटा गल्ती हुन्छ। त्यो यस्तो कुराहरू अब तपाईँले सेकेन्डपल्ट पनि देख्नुभयो है, यस्तो भिडियो गर्नु अगाडि होइन, एकपल्ट पुलिसलाई इन्फर्मेसन दिनुहोस् होइन, के राइट हो के रङ हो, अन्त उहाँहरूले नै निर्णय गर्नुहुन्छ। म त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई। ए उहाँले पठाउनु भएको थियो। अन्त यो चाहिँ अब लाइक कसैकोबाट मतलब सेन्ड भएको होइन, सेयर भएको होइन, उहाँले जो म चिन्छु उहाँहरू मर्निङ वाक जाँदा उनीहरूले नै क्लिक गरेको हुनाले चाहिँ एउटा डर हुन्छ नि मान्छेलाई। अन्त डर हुँदा अब सबजना किन हो भन्ने अब एउटा सतर्क होस् भन्ने चाहिँ अब मेरो एउटा विचार थियो, तर अब यस्तो इस्यु हुन्छ भन्ने चाहिँ थाहा थिएन। त्यही भएर अब तपाईँले कसैले पनि अब यस्तो भिडियोहरू गर्नु अगाडि चाहिँ होइन, लाइक अब जो मान्छे आफ्नो छेउ उनीहरूलाई ट्रस्ट गर्नुहुन्छ, उनीहरूले अब यो सेन्ड गरेको त त्यसमा बिलिभ नगरिदिनुहोस्। कसैले भोइस मेसेजहरू आउँछ होइन, त्यसमा अब उयो नगरिदिनुहोस्, तपाईँहरूले बिलिभ नगरिदिनुहोस्। अब त्यही हुन्छ नि उहाँले चाहिँ, किनभने अब एकदम छेउको दाजु क्लिक गर्नुभएको हुँदाखेरि चाहिँ अब बाहिर टुरिज्मको टाइममा चाहिँ त्यो पनि हरियाणाको होइन। अन्त फर्स्ट
अन्त पुलिससँग तपाईँले जानकारी गर्नु या के सोध्ने?
दाजुहरूले जानकारी लिनुभएको छ। अनि त्यहाँदेखिको दाजुलाई फोन गर्नुभएको थियो, भुवन दाजु भन्नेलाई, उहाँलाई फोन गरेको छ, उहाँले म्यासेज पठाउनु भयो, अन्त त्यो म्यासेज फरवर्ड गरिदिनु भयो, त्यति नै हो।
त्यो अपलोड
होइन, फर्स्ट उहाँले गरेर चाहिँ जुन भुवन दाजुले चाहिँ यताबाट थानाबाट कल आएको रहेछ, भोइस रेकर्ड पनि छ त्यहाँनिर। अन्त त्यो गर्दाखेरि चाहिँ अन्त मेरो चाहिँ म त त्यो एकछिन चलाउँछु, अफ गरिहाल्छु डाटा। अन्त उहाँले म्यासेज गर्नुभएको रहेछ मलाई, मैले त यादै गरेन। अन्त पछि मेरोबाट चाहिँ पोस्ट सेयर हुनु थाल्यो, त्यहाँदेखिको अरूको पनि त्यही भएर चाहिँ उहाँले जो गर्दाखेरि अब उसको फलो फ्रेन्ड्स कति हुन्छ, उसको साथीहरूलाई कति हुन्छ, सबैजनाले सेयर गर्दाखेरि चाहिँ यो चाहिँ निकै ठुलो नै इस्यु बनेर जाँदो रहेछ। सो त्यही भएर म तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्छु है, यो भिडियो यस्तो कोही न कसै मान्छे देख्यो, नौलो मान्छे देख्यो या नौलो चिज देख्यो भने चाहिँ पहिला पुलिस प्रशासनलाई फोन गरिदिनुहोस्। उहाँलाई जति जस्तो उनीहरूलाई त्यहीँ स्टे गराएर इन्फर्मेसन लिएर बात त्यति बेला क्लियर हुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु तपाईँहरूलाई।